कुनै समय थियो इपिएस पास गर्नको लागि जम्मा 30 है, 30 कट लाइन। आमामा, 30 कट लाइन त कति भाग्यमानी हो। जस्तै म आमा, म अहिले सोध्छु कि म आफूले आफूले कति भाग्यमानी, म कति भाग्यमानी रहेछु भन्ने म आफूले आफूले बल्ल फिल भयो कि यहाँ गाइज। अरूभन्दा गाइज छ नि, यो नयाँ च्याप्टर चाहिँ किन थप्नु पऱ्यो कि यार बुकमा? नयाँ च्याप्टर चाहिँ किन थप्नु पऱ्यो? वाइ? झन् दुईवटा च्याप्टर थपेछ, दुईवटा च्याप्टरमा नयाँ नयाँ मिनिङहरू। अब झन् कति गाह्रो हुन्छ अब यहाँ। अब जे भयो नि होस्, तर पास भएको मान्छे चाहिँ कोरिया जानु पऱ्यो है गाइज। हो, यो सिस्टम चाहिँ लिएर आउनु पऱ्यो नेपालले, नेपाल सरकारले होइन। अब मान्छे पास भएको छ तर त्यही पनि कोरिया जान पाएकै छैन। पास भएको मान्छेहरू त है कोरिया जान नपाएर अन्त देश जानुपर्ने अवस्था भएको छ मान्छेहरू यहाँ। गाह्रो हुन्छ नि यार, पास हुँदाखेरि कोरिया जान पाएन भने है। बरु फेल भएको ठिक हो होइन, तर पास हुँदाखेरि कोरिया जान नपाउँदाखेरि चाहिँ आम्मामा, लास्टै लास्टै मन दुख्छ है गाइज, लास्टै मन दुख्छ है। Hello guys, what's up and welcome back to my new another vlog है। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु, हल्का फुल्का सन्चै नै भनौँ। अनि के छ guys, so happy new year कस्तो भयो तपाईँहरूको तल कमेन्ट गर्नु होला गाइज। ह्याप्पी न्यू इयर कस्तो भयो है, कतिको रमाइलो भयो, कतिको के भयो, के कसो भयो, रमाइलो भयो के भयो तल कमेन्ट गर्नु होला। मेरो त न्यू इयर त्यस्तो खासै रमाइलो भएन है, पहिलाको न्यू इयर जस्तो त्यस्तो रमाइलो भएन खासै। सो तर त्यो पनि मैले भ्लग भिडियो हालेको छु होइन, त्यो स्केटिङ खेलेको हिउँमा। सो अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ, सो आज चाहिँ म रुममा बस्दा बस्दा झ्याउ लाग्यो है, के गरौँ के गरौँ भएको थियो। सो म चाहिँ आज भ्लग गराउनु लाग्यो, आज चाहिँ स्कुटर भ्लग गराउनु लाग्यो, किनभने आज खासै त्यस्तो जाडो त छैन है, जाडो छैन, तर अब हेरौँ न अब स्कुटरमा अब के हुन्छ, कतिको जाडो हुन्छ। फेरि अस्तिको जस्तो फेरि स्कुटरमा जाँदाखेरि यस्तो जाडो भएर फर्किनु परेको थियो गाडीमा स्कुटर हालेर। सो आज चाहिँ होप त्यस्तो नहोस्। अनि स्कुटर म खोज्दैछु, कता कता खोज्दैछु यहाँ, स्कुटर कहाँ गयो यार, यहीँ राखेको थिएँ स्कुटर। सो ए बा साला यहाँ रहेछ स्कुटर। स्कुटरको हालत खराब भएछ यार। टक्क यहाँ काम गर्ने काम यतापट्टि काम हो नि त हामीले गर्ने, यतापट्टि कम्पनी छ, कम्पनीको धुलो चाहिँ यहाँ जम्मा हुन्छ कि यहाँ, अनि त्यही धुलो परेको रहेछ कि स्कुटरमा। यस्तो धुलो छ यार, कसो जाने यार म, हात तेरिका। ओके, यस्तो अब यत्रोमा निक्लिन्छ कि नै यार, मिलाई मिलाई निकाल्नु पर्ने हुन्छ। अब यसलाई निकाल्छु पहिला सुरुमा। धुलै धुलो भयो कि गाइस, धुलै धुलो भयो। यसलाई यसो टकटकाम न, पासपुस गरौँ न, यतिको त कहाँ जानु यार म बजारतिर, यस्तो पासपुस गर्नुपर्छ है। पुरै धुलै धुलो भएछ यार, आमामा। यस्तै धुलोमा है गाइस हामी काम गर्ने। ब्रोले सोल सोल तल कमेन्ट गर्दै हुनुहुन्थ्यो है केटाहरूले, काम गरेको भ्लग पनि चाहियो भनेर। सो काम गरेको भ्लग त मैले हालिसकेको छु, अब त्योभन्दा बढी कसरी कति हाल्नु भनेर के अरे नहालेको। अब यसो टाइम पायो भने चाहिँ म हाल्छु बिस्तारै बिस्तारै काम गरेको भ्लग पनि। पहिला सुरु यसलाई सफा गरौँ न यार, यस्तो धुलो यसलाई यति भएपछि चल्छ, खासै त्यस्तो क्लिन पनि चाहिँदैन, यतै नर्मल बजारतिर जाने। सो ओके भयो, ए मेरो कपडा धुलै धुलो भयो यार, छ्या। Okay guys, so I am ready. चाबी अन गरौँ न पहिला सुरु। ओके, सो चाबी अन गरेर टक्क यहाँ उस हुन्छ कि यहाँ बटन, यसलाई चाहिँ थिच्नुपर्छ। ओके, रेडी भइसक्यो। यहाँ 3 नम्बर, यहाँ 3 छ नि, यो 3 नम्बर गियर हो, यसलाई चाहिँ घटाएर 1 गरौँ न, 1 गराउनु मिल्छ। सो यहाँबाट चाहिँ यो छ नि, यो एसिलेटर हो, यो ब्रेक भइहाल्यो। अनि त्यही हो है गाइस। सो ल अब हाम्रो भ्लग स्टार्ट भयो है गाइस। कसरी? ओके ल बिस्तारै छन् छ नि, छन् छ नि गाइस, छन् छ नि। ओ सो कम्पनीमा काम नचलेर तनाव भएछ यार गाइस, तनाव भएछ, कम्पनीमा कामै चलेको छैन है। यो विन्टर सिजनमा फेरि कामै चल्दैन कि खासै, मेरो मात्र होइन प्रायः सबै कम्पनीमा खासै कामै चल्दैन। हाम्रो फर्निचर कम्पनी झन् कामै चलेको छैन गाइस, के भयो के यस्तो खडेरी लागेको नि यार। सो त्यही हो। आजभोलि खास छैन, विन्टर लागे पनि त्यस्तो पहिलाको वर्ष जस्तो जाडो छँदै छैन यार। हेलो हेलो जेन्डी, हेलो वाट्सअप। पहिलाको वर्ष जस्तो हुन्छ नि, पहिलाको वर्ष जस्तो त्यस्तो खासै जाडो नै छैन क्या यो वर्ष चाहिँ है। न हाम्रो ख्याङ्गिरो एरियामा मात्र हो क्या है, हिउँै परेको छैन।
अरू सबै एरियातिर हिउँ परेर पनि पुरा है कत्रो कत्रो बाक्लो बाक्लो हिउँ पर्छ है, खुट्टा गड्डिने तरिकाले हिउँ पर्छ। तर हाम्रो यो एरियातिर हेर्नु न गाइस, कतैतिर हिउँ परेकै छैन। ओहो के भनौँ। सो हिउँ नपर्ने राम्रो पनि हो, नराम्रो पनि हो। अब राम्रो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अब है हिउँसँग खेल्न पाइन्छ, हिउँ देख्न पाइन्छ, एकदमै राम्रो लाग्छ है हिउँ परेको बेलामा घुम्न जाने। सो हिउँ पर्दाखेरि नराम्रो चाहिँ कति बेला नराम्रो हुन्छ भन्दाखेरि चाहिँ सो कम्पनीमा काम गर्दाखेरि त्यो हिउँ सफा गर्नु पर्दाखेरि हो कि लास्टै झ्याउ लाग्ने है। हिउँ सोर्नु पर्थ्यो पहिलाको वर्ष, मैले भ्लग पनि हालेको छु हिउँ सोरेको। सो यो वर्ष चाहिँ हिउँ परेको छैन एन्ड त्यही हो, सफा गर्नु परेको छैन हिउँ। सो आमामा म चाहिँ अहिले दाइको कम्पनीमा आएको छु। दाइको कम्पनीमा कोही छ कि न यार मान्छे है। दाइको कम्पनी त यत्रो धेरै पुरा सामानहरू बाहिर। ओए दाइलाई पनि लिएर जाऊँ न भ्लग गराउन, एक्लै एक्लै झ्याउ लाग्यो क्या। ओके ल, सो यहाँ दाइ चाहिँ अलि हल्का बिजी रहेछ होइन आफ्नो काममा। सो दाइ चाहिँ जानुहुन्न अरे। केही छैन केही छैन गाइस, म एक्लै भए पनि जान्छु। हाम्रो वरिपरि यस्तो जङ्गल छ, यस्तो जङ्गल पुरा घनासन जङ्गल छ टक्क लाएर। अनि यतापट्टि चाहिँ यस्तो छ ठाउँ है। यहाँ चाहिँ नयाँ नयाँ कम्पनी बनेको रहेछ। अब टक्क लाएर यहाँ एक दुईजना गोर्खेहरू आउँछ कि यतातिर। यतापट्टि एउटा कम्पनी बन्दै थियो, यो हो क्या यो साँच्ची यो बनेर भ्याइसक्यो, अस्ति भर्खर यो बन्दै थियो यार। ओके सो आहा रुममा बस्दा बस्दा पनि झ्याउ लाग्छ कि यार, के गर्नु। अब बाहिरतिर घुम्न जाने के अरे हुन्थ्यो होइन बाहिरतिर, सोलतिर, अब कता कता ठुल्ठुलो एरियातिर, तर एकदमै लास्टै टाढा छ कि, लास्टै टाढा छ। सो अब त्यहाँ जान 3 घन्टा, आउन 3 घन्टा, 6 घन्टा त त्यसै भयो। अब घुम्न पनि अब नजिक नजिक एरियातिर घुमिसक्यो, त्यही भएर एक दिनमा त पोसिबलै छैन कि त्यो सोल एरियातिर ठुल्ठुलो सिटी एरियातिर घुम्न जानको लागि पोसिबलै हुँदैन। अब के गर्नु गाइस, सोलतिर यसो मेरो कम्पनी परेको भए त म त दिनदिनै है नयाँ नयाँ ठाउँ घुम्न जान्थेँ होला। ठिकै छ, यसो गाउँतिर पनि गाउँतिर पऱ्यो, अब यसो गाउँ डाँडा काँडा घुम्ने हो होइन टक्क लाएर। अनि गाइस सो तपाईँहरूलाई चाहिँ होइन भिडियो मैले लामो बनाऊँ कि छोटो बनाऊँ है, लामो बनाउँदाखेरि ठिक हुन्छ कि छोटो बनाउँदाखेरि ठिक हुन्छ? मैले नर्मल्ली चाहिँ भिडियो चाहिँ त्यही 18-20 मिनटको बनाएको हुन्छु। सो तपाईँहरूले चाहिँ कति लामो बनाऊँ कि छोटो बनाऊँ, 25-30 मिनटको बनाऊँ कि यतै यस्तै 18-20 मिनटको ठिक छ, तल कमेन्ट गर्नु होला है गाइस। ओके के गर्नु गाइस, अब ठुल्ठुलो ठुल्ठुलो सिटी एरियातिर होइन ठुल्ठुलो ठाउँमा घुम्नु जानुहुन्थ्यो है। अब त्यहाँ जान पनि एकदमै टाइम लाग्छ है। ओइ कुकुर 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 आयो पाएको गएको ओ आयो कहाँको कुकुर? यस्तो एरियातिर कुकुर हुन्छ कि डर लाग्छ यार। कुकुर छ कि। सो यो कोरियामा फेरि यो कुकुरलाई बाँधेरै राख्दैन के है। त मेरो मुटु त क्या काम यार, ढुङ कस्तो काम यार मेरो मुटु यार, हत्तेरिका। कुकुर टोकेको भए अहिले म हस्पिटलमा भर्ना हुन्थ्यो यार। सो आज चाहिँ मैले भ्लग चाहिँ किन गराउनु लागेको भन्दाखेरि चाहिँ केही कुराहरू भन्न छ है। सो त्यो इपिएस रिलेटेडको कुरा हो, इपिएस रिलेटेड। अब के हो भन्दाखेरि चाहिँ गाइस, अब इपिएसमा नयाँ नयाँ नियमहरू थपिँदैछ है, नयाँ नयाँ कुराहरू हुँदैछ इपिएसमा। आजभोलि त एकदमै गाह्रो गाह्रो हुँदै गएको छ यार इपिएस पास गर्नु पनि। के भनौँ, अस्तिसम्म कट लाइन 38 थियो, 37 कति थियो, अहिले त गाइस कट लाइन 39 रे। आमामा 39 गाइस, सिरियसली 39। भनेपछि त्यो 38 लिएर आएको त्यो केटाहरू है साथीहरू के भयो होला हालत। अब केटाहरूले त सोच्यो होला है ढुक्क पास हुन्छ है 38, तर के गर्नु यार 39 लिएर आयो पास कट लाइन गरिदियो। ब्याड लक भनौँ कि के भनौँ यार, 38 लिएर आएको 38, 37, 36, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ हौ आज पास गर्ने 39। अब कुनै अब यस्तै पार यस्तै चला हो भने त अब 40 कट लाइन हुने बेर पनि लाग्दैन है गाइस। कुनै समय थियो इपिएस पास गर्नको लागि जम्मा 30 है, 30 कट लाइन। आमामा 30 कट लाइन त कति भाग्यमानी हो। जस्तै म आमा म अहिले सोध्छु कि म आफूले आफूले कति भाग्यमानी, म कति भाग्यमानी रहेछु भन्ने म आफूले आफूलाई बल्ल फिल भयो कि यहाँ गाइस है। अहिले हेर्नु त अहिले 39 कट लाइन 39, आमा what the man यहाँ 39। एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो है। आमामा पहिला पहिला केटाहरूले 30, 31, 32, 33 लिएर आएर यहाँ कोरियामा आएको छ। अहिले 37, 38, 36 लिएर आएर पनि है बिचरा उहाँहरू त है अनलक्की नै हो, अनलक्की भनौँ कि के भनौँ है। सो है हल्का फुल्का भाग्य पनि हुनुपर्ने रहेछ। सायद उहाँहरू फर्स्ट सिफ्ट सेकेन्ड सिफ्टमा भएको भए चाहिँ इजिली पास हुन्थ्यो होला। अब थर्ड सिफ्टमा 39 कट लाइन राख्थ्यो। अब के गर्नु, नयाँ च्याप्टर थपेको रहेछ, दुईवटा च्याप्टर के के अहिलेसम्म पब्लिस भएको छ कि छैन। नयाँ नयाँ मिनिङहरू पनि थपिदिएको छ अरे होइन। अब त झन् एकदमै गाह्रो होला जस्तो छ है इपिएस पास गर्ने पनि। त्यसमाथि झन् कम्पिटिसन एकदमै हाई है। इपिएसमा फर्म अर्को साथ चाहिँ अर्को कुरा चाहिँ इपिएसमा छ नि त्यो फर्म भर्ने पनि पहिला पहिला त अनलिमिटेड हुन्थ्यो होइन, जतिजनाले फर्म भरे पनि हुन्थ्यो। तर अहिले चाहिँ कोटा अनुसार है फर्म भर्ने लिमिटेड रहेछ कि अहिले चाहिँ फर्म भर्ने सिस्टम नयाँ सिस्टम। जस्तै अब 5000 कोटा छ भने चाहिँ त्यसको त्रिपल हुँदो रहेछ, 15,000ले मात्र फर्म भर्ने मिल्ने है। 15,000ले फर्म भरिसकेपछि चाहिँ पुरा त्यो सिस्टममै पुरा त्यो के अरे उस हुँदो रहेछ कि त्यो सर्भरै डाउन हुँदो रहेछ, त्यो सिस्टमै काम नगर्ने रहेछ त्यो फर्म भर्ने। सो 15जनाले मात्र फर्म भर्न पाइने, अब 15जनाभन्दा बढी मिल्दै नमिल्ने रहेछ क्या आजभोलिको सिस्टम। अब राम्रो भनौँ कि नराम्रो भनौँ है। सो अब फर्म भर्ने बित्तिकै अब जो जसले है चाँडो चाँडो भर्यो अब ऊ अब लक्की भयो। अब ढिलो भर्नेको त अब अहिले फर्म भर कामै छैन, फेरि फर्म हुँदै हुँदैन ढिलो भर्नेकोले। सो है खुल्ने बित्तिकै झ्यापझुप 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 भरिहाल्नु पऱ्यो क्या। अब पहिला पहिला कस्तो हुन्थ्यो भने खुल्ने बित्तिकै अब टाइम हुन्थ्यो है, त्यो टाइम अनुसार जहिले भरे पनि भयो हुन्थ्यो। अब चाहिँ त्यस्तो हुँदैन है गाइस। सो अब चाहिँ फर्म खुल्ने बित्तिकै झ्याम्मै भरिहाल्नु पऱ्यो फास्ट, नत्र भए अब अरू ए कति धेरै मान्छेहरू छ इपिएस पढ्ने मान्छेहरूले सबैले भर्यो भने अब पालै आउँदैन। सो गाइस अहिलेको थर्ड सिफ्टको कट लाइन चाहिँ 39 रहेछ होइन। अनि मलाई चाहिँ 39 चाहिँ किन राखेको होला जस्तो लाग्छ भन्दाखेरि चाहिँ सो पहिला पहिला धेरैजना मान्छेहरूको अझैसम्म रोस्टरमा नाम छैन उहाँहरू है, अझैसम्म रोस्टरमा नाम छैन, एप्रुभ भएन, इस्यु भएको छैन। सो उहाँहरूलाई चाहिँ चाँडो चाँडो पठाउने विचार गरेको हो कि क्या हो है, 39 कट लाइन राखेको। कि नत्र भए होइन त्यो चाहिने भन्दा बढी चाहिँ पास भइसक्यो, अब चाहिने थोरै मान्छे भएर पनि हो क्या कट लाइन 39 राखेको। किनभने कट लाइन 39 राखेको भने त के अरे थोरैजना मान्छे पास हुने, थोरैजना मात्र मान्छे पास हुने भयो नि त, त्यो भएर होला। अब के हो कहीँ कुनीको के हो कसो हो, अब यस्तै पारा हो भने त अब 40मा 40 कट लाइन हुने बेर पनि छैन है। अब त्यही हो, नयाँ नयाँ बुक नयाँ नयाँ च्याप्टरहरू थपेको छ, नयाँ नयाँ मिनिङहरू थपेको छ, एकदमै कम्पिटिसन एकदमै हाई छ। तर कम्पिटिसन हाई छ भन्दैमा है तपाईँहरू हिम्मत नहार्नु होला है। अरूभन्दा गाई छ नि यो नयाँ च्याप्टर चाहिँ किन थप्नु पऱ्यो कि यार बुकमा, नयाँ च्याप्टर चाहिँ किन थप्नु पऱ्यो वाइ? झन्भन्दा झन् गाह्रो, झन्भन्दा झन् गाह्रो, कति दुःख दिन सकेको यो। अब झन् दुईवटा च्याप्टर थपेछ, दुईवटा च्याप्टरमा नयाँ नयाँ मिनिङहरू, अब झन् कति गाह्रो हुन्छ अब यहाँ पढ्न पास गर्न है। एकदमै कम्पिटिसन, एकदमै कम्पिटिसन, आमामा जनतालाई कति दुःख सकेको हो गाइस। अब के गर्नु गाइस। अब कटलाइन पनि त्यस्तै छ, अब फर्म भर्ने सिस्टम पनि त्यस्तै भयो, झन्भन्दा झन् गाह्रो गाह्रो, झन्भन्दा झन् गाह्रो गाह्रो। चाहे त्यो फर्म जस्तो भए नि होस्, चाहे त्यो नयाँ च्याप्टर थपे नि होस्, थपे नि थपोस्, नथप त नथपोस्, कटलाइन जति भयो नि होस्, तर होइन पास भएको चाहिँ एटलिस्ट कोरिया जान पाए हुन्थ्यो कि होइन गाइस। पास भएको मान्छेहरू चाहिँ एटलिस्ट कोरिया जान पाए हुन्थ्यो कि अरूभन्दा। अरू जे भयो नि होस्, तर पास भएको मान्छे चाहिँ कोरिया जानु पऱ्यो है गाइस। हो यो सिस्टम चाहिँ लिएर आउनु पऱ्यो नेपालले, नेपाल सरकारले होइन। अब मान्छे पास भएको छ तर त्यही पनि कोरिया जान पाएकै छैन। पास भएको मान्छेहरू त है कोरिया जान नपाएर अन्त देश जानुपर्ने अवस्था भएको छ मान्छेहरू यहाँ। त्यतिको वेटिङ लिस्टमा कति धेरैजना मान्छेहरू हुनुहुन्छ है, उहाँहरूको अझै एप्रुभ भएको छैन, उहाँहरूको इस्यु भएको छैन। सायद यही कारणले नै हो क्या हो कि कट लाइन 39 राखेको। किनभने अब कट लाइन 39 राख्यो भने अब थोरैजना मान्छेहरू पास हुन्छ भनेर, अनि प्लस अनि के अरे पहिला पहिलाको अझै के अरे नाम रोस्टरमा नाम भएको मान्छेहरूको पनि चान्स आउँछ भनेर हो क्या हो कट लाइन 39 राखेको। तर जति जे भए पनि अब त्यही हो, पास हुने मान्छेहरू चाहिँ कोरिया जान पाओस् होइन, सबजना मान्छेहरू होइन, त्यही हो। गाह्रो हुन्छ नि यार पास हुँदाखेरि कोरिया जान पाएन भने है, बरु फेल भएको ठिक हो होइन, तर पास हुँदाखेरि कोरिया जान नपाउँदाखेरि चाहिँ आमामा लास्टै लास्टै मन दुख्छ है गाइज, लास्टै मन दुख्छ है। म बुझ्न सक्छु यो पीडा होइन कस्तो हुन्छ भनेर। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो कटलाइन छ नि, कटलाइन फरक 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 होइन, फर्स्ट सिफ्टमा फरक, सेकेन्ड सिफ्टमा फरक, थर्ड सिफ्टमा फरक हो। यो चाहिँ कि त होइन कटलाइन सेम हुनु पऱ्यो होइन, इच एन्ड एभ्री उसमा के अरे लटमा सेम सेम हुनु पऱ्यो। फर्स्ट लटमा चाहिँ फरक रे, सेकेन्ड लटमा अर्कै, थर्ड लटमा 39 है। यो चाहिँ अलिकति अलिकति मलाई अलिकति चित्त बुझेन गाइस, यो सिस्टम यो के के हो यो है। कि त के कट लाइन कि त बराबर हुनु पऱ्यो, बराबर हुनु पऱ्यो है। छ्याउ यार, अब थर्ड सिफ्टलाई त अब गाह्रो हुने भयो नि त है कट लाइन। यो त पुरा है के के भयो के के भयो सिस्टम। यो अलिकति ठिक लागेन, यो अलिकति ठिक लागेन गाइस। अब हेर्दै जाउँ अब के कतिको गाह्रो के कतिको सजिलो हुन्छ है। सजिलो गाह्रो भए पनि अब पढ्न छोड्न चाहिँ भएन साथी हो, पढ्न चाहिँ पढ्नु पऱ्यो है। अब जसरी भए पनि तपाईँहरू अब कोरियामा आउनु पऱ्यो गाइस, किनभने अब कोरियामा अब कमाइ पनि छ है, अनि प्लस फेसिलिटीहरू पनि छ। यतिको कमाइ त सायद अरू अरू देशमा हुँदैन पनि होला होइन। अब काम पनि त्यस्तो खासै गाह्रो छैन, अब काम पनि सबै मेसिनले काम गर्ने होइन, त्यो भारी हातले बोक्ने, त्यो उचाल्ने, भारी सारी उचाल्नु पर्दैन कि, सब त्यही मेसिन हुन्छ, सब गाडी हुन्छ, त्यो गाडीले बोक्ने, गाडीले सामान ओसार ओसार गर्ने हो होइन। अनि सेलरी पनि अब त्यही हो, अब महिनै पछि सेलरी फिक्स डेटमा आउँछ है। सेलरी पनि अब त्यो नेपालमा जस्तो त्यो झुलाएर राख्दैन, भोलि भोलि भन्दै भन्दै त्यो डेट सार्दैन, यहाँ फिक्स हो सेलरी। अब ठिक छ, अब जति गाह्रो भए पनि पढ्न चाहिँ छोड्नु भएन है। चाहे 39 होस् चाहे 40 होस्, 40 पनि अवश्य हुन्छ है। 39 कटलाइन भयो भनेर त्यस्तो केही आत्तिनु पनि पर्दैन, 40 पनि हुन्छ अब आउने दिनहरूमा। सो त्यसको लागि चाहिँ हामी अझै प्रिपेयर रेडी हुनु पऱ्यो गाइज होइन। कम्पिटिसन एकदमै हाई छ, कम्पिटिसन हाई भयो भन्दैमा अब तपाईँहरू अब हिम्मत हार्नु चाहिँ भएन गाइज, हिम्मत हार्नु चाहिँ भएन। अब 38 लिएर आएको मान्छेहरू, 37, 36 लिएर आएको मान्छेहरू, उहाँ तपाईँहरू हिम्मत हार्नु भएन है। योपल्ट त्यस्तै भयो, अब अर्कोपल्ट चाहिँ तपाईँहरू फिक्स आउनु सक्नुहुन्छ, फिक्स नाम निकाल्न सक्नुहुन्छ। सो हिम्मत हार्नु भएन गाइज। सो अब तपाईँहरू पनि अब पढ्नु पऱ्यो है गाइज। यही हो, अब आजको म यही भन्न आएको थिएँ है। नयाँ नयाँ सिस्टम आएको रहेछ, के के च्याप्टर बुक अनि फर्म भर्ने कोटा सिस्टम अनि प्लस कट लाइन यताउता। त्यही हो। अनि तल कमेन्ट गर्दै हुनुहुन्थ्यो स्क्वाड गेम खेल्ने के अरे प्ले ग्राउन्डमा गएर भिडियो गराउनु होला भन्दै हुनुहुन्थ्यो। हुन्छ, म होइन, म त्यो प्लानिङ सोच्दैछु होइन। स्क्वाड गेम एउटा सिरिज आएको नि त यो कोरियन सिरिज, सो म त्यहाँ गएर भिडियो गराउने पोसिबल गर्छु, किनकि मैले लोकेसन भेटाइसकेँ कहाँ हो भनेर। सो त्यो पनि बिस्तारै बिस्तारै म गर्छु। या त्यही हो, अब आजको भ्लग यति नै थियो। एकदमै जाडो भयो बेलुका बेलुका, अनि दिउँसो त दिउँसो जाडो भएकै थिएन, अहिले त के विधि जाडो भएको, आमामा लास्टै जाडो भएछ यार। गाडीलाई पनि कहाँ कुनादेखि लिएर आएको होला। त्यही हो गाइस, सो सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि एकदमै thank you. अनि न्यु इयर के कतिको रमाइलो भयो तल कमेन्ट गर्नु होला है। त्यही हो, अब आशा गर्दछु अब तपाईँहरू पनि अब चाँडै इपिएस पास भएर चाँडै कोरियामा आओस्। अनि जो जो पास हुनुभएको छ उहाँहरू पनि प्रोसेसहरू चाँडो होस् है guys. Thank you so much for watching and see you next vlog. त्यही हो, भिडियो कोही कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। अनि च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज गाइस सब्सक्राइब गर्नु होला। अनि मेरो टिकटक आइडी, इन्स्टाग्राम आइडीमा पनि फलो गर्नु होला गाइस। सो टिकटक आइडीमा चाहिँ टक्क लगाएर फलो गरिदिनु पऱ्यो। म चाँडोभन्दा चाँडो 1K follower पुगेपछि चाहिँ म लाइभ आउनु कोसिस गर्छु है guys. Thank you so much for watching, take care and see you next vlog. Bye.